आदरणीय श्रोता महानुभावहरू सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी कसरी तिब्बतियनहरू चाहिँ एउटा आफ्नो स्वतन्त्र देश भए तापनि किन शरणार्थीमा परिवर्तन भए भन्ने कुरामा चर्चा गर्नेछौँ। आजको विषयवस्तु यसैमा रहनेछ। तपाईँ हामीलाई थाहा नै छ, तिब्बत भनेको एउटा बौद्ध धर्मावलम्बीको बहुसङ्ख्यक जनसङ्ख्या भएको देश हो। यो सांस्कृतिक ऐतिहासिक रूपमा विश्वभर प्रसिद्ध पनि छ र सांस्कृतिक त्यसै गरी ऐतिहासिक अनि धार्मिक रूपमा यो समृद्ध पनि छ। तिब्बत चाहिँ संसारभरि नै आफ्नो धार्मिक सहिष्णुता, त्यसै गरी आफ्नो साहित्यिक संस्कृति अनि त्यो रीतिरिवाजले चाहिँ संसारभरि नै प्रभावित पारिरहेको छ। तर तिब्बतको अहिलेको स्थिति भनेको त्यस्तो छैन। यो अहिले चाइनाको कब्जामा छ। तर केही समय अगाडिसम्म चाहिँ तिब्बत एउटा स्वतन्त्र देश रहेको थियो, जुनलाई चिनले सन् 1950 को दशकमा चाहिँ कब्जा गर्यो। यसपछि तिब्बतीय जनताहरूले त्यहाँ चाहिँ स्वतन्त्रता र सांस्कृतिक पहिचानको रक्षाका लागि सङ्घर्ष गर्न थाले। त्यसै गरी त्यो अवस्थामा आज धेरै तिब्बतियन मानिसहरू नेपालमा चाहिँ शरणार्थीको रूपमा चाहिँ बस्न बाध्य भएका छन्। सन् 1950 को दशकको आरम्भमा हाम्रो चिनको जनवादी गणराज्य तिब्बतलाई चाहिँ एकीकरण गर्ने प्रयास गर्यो है। त्यसपछि चिनले तिब्बतलाई एकताबद्ध गर्ने नीति लागू गर्न थाल्यो अनि तिब्बती जनताको धार्मिक, सांस्कृतिक र राजनीतिक स्वतन्त्रतामा पनि हस्तक्षेप गर्न थाल्यो। सन् 1959मा चिनको दमन र तिब्बती जनताको असहिष्णुता मन नपरी विद्रोह भएको थियो। यस विद्रोहको परिणामस्वरूप चिनले हिंसात्मक रूपले विद्रोह दमन गरेको थियो र हजारौँ तिब्बती नागरिकहरू तिनको सैन्य बलसँग सङ्घर्ष गर्नु परेको थियो। तिब्बती जनतालाई बाँचेका सङ्घर्ष र अत्याचारको प्रतिकार गर्नसँगै नेता दलाई लामा, जसलाई तिब्बतको धार्मिक राजनीतिक नेतृत्वको रूपमा चाहिँ चिन्ने गरिन्छ, तर अहिले उनी भारतमा आश्रय लिएर बसिरहेका छन्, जसले आफ्नो प्रजालाई सुरक्षित गर्न तिब्बत छोड्न बाध्य भए। उनी भारत पलायन भए। त्यसै गरी भारतमा उनले शरण लिइरहेका छन्। त्यसै गरी तिब्बतका अन्य नागरिकहरू पनि आफ्नो जीवन र स्वतन्त्रता बचाउन नेपाल र भारततर्फ अहिले बसोबास गरिरहेका छन्। यो पलायनलाई हामी तिब्बती शरणार्थीहरूको पलायन भन्ने गर्दछौँ, जसमा 1959देखि 1970को दशकमा हजारौँ तिब्बती नागरिकहरू शरणार्थीको रूपमा नेपाल र भारतको विभिन्न ठाउँहरूमा बसोबास गरिरहेका छन्। अब त्यसै गर्दा ती शरणार्थीहरूलाई नेपालले चाहिँ कस्तो भूमिका खेलेको छ भन्नेमा चर्चा गर्नेछौँ। नेपालले सन् 1959मा तिब्बती शरणार्थीहरूको आगमनलाई चाहिँ स्वीकार गर्यो। त्यसपछि नेपालको सरकार त्यसै गरी अन्तर्राष्ट्रिय समुदायहरूले तिनको स्थिति र अधिकारको रक्षा गर्नका लागि विभिन्न कार्यक्रमहरू पनि सुरु गरे। नेपालको शरणार्थी नीतिसँगै मानवीय सहयोग सहकार्य प्रदान गरेको थियो। नेपालका प्रमुख सहरहरू जस्तै काठमाडौँ, पोखरा, इलाममा चाहिँ तिब्बती शरणार्थीहरूको मुख्य बसोबास रहेको छ। अनि आजसम्ममा नेपालमा लगभग 20,000 भन्दा बढी तिब्बतीय शरणार्थीहरू बसोबास गर्ने गर्दछन्। यिनीहरूले आफ्नो धार्मिक र परम्परालाई जोगाइराख्दै नेपालको समृद्धिमा पनि योगदान गरिरहेका छन्। विशेष गरी तिब्बतियनहरू पर्यटन र धार्मिक गतिविधिहरूमा। त्यसै गरी अब समय बित्दै जाँदा तिब्बतियनहरूको आफ्नो दस्तावेजको चाहिँ अभाव भयो। अनि सन् 1989 पछि नयाँ आगमनकर्ताहरूलाई कानुनी दर्जाबाट वञ्चित गराए, जसलाई दस्तावेजीकरण रिफ्युजी कार्ड नहुने भयो। त्यसले गर्दा तिब्बतियनहरूलाई शिक्षा रोजगार क्षेत्रमा चाहिँ निकै नै अवरोध भइरहेको छ। अब यो अवरोध आगामी दिनहरूमा चाहिँ अब विशेष गरी विश्वका ठुला शक्तिशाली राष्ट्रहरूले चाहिँ तिब्बतलाई चाहिँ एउटा स्वतन्त्र देश बनाउनु पर्छ भनेर चाहिँ आन्दोलन गरिरहँदा त्यो चाहिँ भएको छैन, किनकि अहिले चिन पनि आर्थिक रूपमा एकदमै सबल भइसकेको छ। त्यो सबल भएको कारणले त्यो चाहिँ लागू नभएको होला। तर आशा गरौँ आगामी दिनहरूमा त्यो कुरा हुने छैन भन्दै आजको लागि यति नै।